आज भदौ 30 गते बिहान घडीको सुई घुमिरहेको थियो। घडीले आफ्नो सुईलाई दौडाइरहेको थियो। गोबिन्द सरको मन पनि भारी हुँदै दौडिरहेको थियो। सधैँ हँसिलो अनुहार भने आज किन किन निकै निराश छ। अरू समयमा 8:30 बजेतिर विद्यालय जान तयार हुने गोबिन्द सरलाई आज भने विद्यालय जान मनै छैन, किनभने आजदेखि उहाँ विद्यालयबाट बिदाई हुनुहुन्छ। आज उहाँको विद्यालय जाने दिन अन्तिम हो। त्यसैले पनि उहाँलाई आज के गरौँ कसो गरौँ भन्ने मनमा लागिरहेको छ। तर पनि मनमा भारी पीडा भए तापनि आज विद्यालय जानुपर्ने उहाँको बाध्यता हो। 2021 साल भदौ 30 गते तत्कालीन फुलबारी गाविस वडा नम्बर 1 दमारगाउँ दाङमा गोबिन्द बहादुर घरती अर्थात् गोबिन्द सर जन्मिनु भएको थियो। उहाँका एक श्रीमती, 90 वर्षीय बुवा र छोरा 2, छोरी 1 हुनुहुन्छ। उहाँले कक्षा 3 सम्म गाउँकै अम्बिकेश्वरी मावि फुलबारीमा पढ्नुभयो। त्यसपछि सोही ठाउँमा रहेको रनियापुर विद्यालयमा कक्षा 7 सम्म पढ्नुभयो। कक्षा 8 देखि 10 सम्म मावि उरहरी दाङमा पढ्नुभयो।
मेरो अध्ययन पनि पहिला सुरुमा त्यहीँ पढेँ, त्यही अहिले चाहिँ अम्बिकेश्वरी मावि छ, त्यहीमा मैले सुरुवाती त्यहीँबाट पढ्न सुरु गरेँ। म 3 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछि त्यहीँ रनियापुर भन्ने ठाउँमा 7 क्लाससम्म रनियापुर भन्ने ठाउँमा पढेँ। अनि त्यसपछि 8, 9, 10 मावि उरहरीमा अध्ययन गरेँ।
उहाँ फुलबारी गाविसबाट तत्कालीन धनौरी गाविसको हाल बसोबास गर्दै आउनुभएको शान्तिनगर गाउँपालिका वडा नम्बर 7 कुमलगढीमा 2048 सालमा बसाइसरी आउनुभएको थियो। निम्न आर्थिक परिवारमा जन्मिनुभएका उहाँले एसएलसी पास गर्ने बित्तिकै 2042 साउन महिनादेखि पराबीमा अध्यापन पेसा अर्थात् शिक्षक पेसातिर लाग्नुभयो। उहाँले मासिक 500 तलबले जाजरकोटबाट शिक्षण पेसा सुरु गर्नुभयो। जाजरकोटमा 2 वर्षसम्म बस्नुभयो। त्यो बेला अहिलेको जस्तो कुनै न यातायात न सञ्चार माध्यम कुनै पनि थिएन। वर्षमा एकपटक घर आएपछि मात्र परिवारसँग भेट हुन्थ्यो। दाङबाट जाजरकोट जान 4 दिन पैदल हिँडेर जानुपर्ने बाध्यता थियो। 2044 सालमा जाजरकोटबाट दाङको मलही खोलामा सरुवा भएर आउनुभयो। त्यहाँ 6 महिना बसेर त्यहाँको दरबन्दी काटेर हालको बबई गाउँपालिका 7 चरमटियामा रहेको विद्यालयमा सरुवा भयो। उहाँले झन्डै 9 वर्ष 2052 सालसम्म सोही विद्यालयमा पढाउनुभयो। 2048 सालमा थायी शिक्षक हुनुभयो। 2052 सालमा त्यहाँबाट सरुवा भएर पराबी खैरेनी हाल शान्तिनगर 7 दाङमा आउनुभयो। त्यस विद्यालयमा पनि करिब 9 महिना बसेपछि फेरि सुण्डबरी सरुवा भयो। 2053 सालदेखि 2077 सालसम्म सहायक प्रधान अध्यापक भएर आधारभूत विद्यालय सुण्डबरीमा पढाउनुभयो। 2077 सालमा फेरि सरुवा भएर हाल माध्यमिक विद्यालय शान्तिनगर 7 तुलसीपुरमा आउनुभयो। उहाँले 2072 सालदेखि प्रधान अध्यापकको जिम्मा पाउनुभयो। उहाँले मावि तुलसीपुरमा प्रको जिम्मेवारी पाइसकेपछि करिब 12 वर्षमा विद्यालयको स्वरूप नै परिवर्तन गर्न सफल हुनुभएको छ।
30 गते म अब केही छिनमै यो विद्यालयबाट निवृत्त जीवन बिताउँदैछु। म रिटायर भएर जाँदैछु र म यो विद्यालयमा 2077 सालदेखि आएको हुँ र 72 सालदेखि परको जिम्मेवारी सम्हाल्दै आएको छु। अब अगाडिको मान्छे भइसकेपछि कहिलेकाहीँ केही भन्ने गयो होला तपाईँहरूलाई, अलि तपाईँहरूलाई सल्लाह सुझाव दियो होला, तपाईँहरूकै लागि केही भनियो होला, व्यक्तिगत भन्दा पनि विद्यालयकै हकहितको लागि केही भनियो होला। त्यो राम्रा कुराहरूलाई चाहिँ बाहिर लगिदिनु होला, नराम्रो कुराहरू जति जे छ यही अफिसभित्रै राखिदिनु होला, बाहिर नलगिदिनु होला। र काम गर्ने कुरामा जसले काम गर्छ उसले केही कमी कमजोरी गर्छ नै, काम नगर्ने मान्छेले केही कमी कमजोरी गर्दैन, काम गर्ने मान्छेले नै केही कमी कमजोरी गर्ने हो। मेरा केही कमी कमजोरीहरू भए होलान् पक्कै पनि काम गर्ने सिलसिलामा, ती कमी कमजोरीहरूलाई पनि तपाईँहरूले यहीँ अफिसमै बिर्सिदिनु होला र मेरा जति राम्रा कुराहरू केही छन् भने तपाईँहरूले पक्कै पनि फलो गरिदिनु होला। यदि यहाँहरूले केही आवश्यकता सम्झिनुहुन्छ भने म सधैँ यहाँहरूको साथमा रहनेछु। म जस बेला पनि फोन गर्नुहोस्, म जस बेला पनि यो विद्यालयमा आउँछु र मैले गर्नुपर्ने केही छ अझै भने पनि गर्छु।
जीवन भनेकै सिक्न र सिकाउनका लागि भन्ने उद्देश्यले उहाँ आफ्नो काम कर्तव्यमा निरन्तर रूपमा लागेर आज उमेर हदका कारण मनमा जोस जाँगर भए पनि विदाई भएर जाँदै हुनुहुन्छ। एउटै परिवारका सदस्यहरू, नातेदार, छिमेकी र इष्टमित्र छिन्न भिन्न हुने यी विदाईहरूमा कम भावपूर्ण र अश्रु मिश्रित हुँदैनन्। विदाई गर्ने र विदाई भइजाने दुवै थरीका मानिसहरू बिछोडको पीडामा छटपटिन्छन्, बिथोलिन्छन् र रन्थनिन्छन्। संसारमा योभन्दा बढ्ता युगान्त कथा के हुन सक्छ? आज गोबिन्द सरलाई पनि शिक्षक पेसाबाट अवकाश हुन लाग्दा यस्तै भएको छ। उहाँले आजदेखि आफू विद्यालयबाट अवकाश हुन लागेको 90 वर्षीय बुवालाई सुनाउनुहुन्छ अनि भक्कानिनुहुन्छ।
म अब आजदेखि मेरो बिदाई हुँदैछ अनि अब अहिलेसम्म अब सेवा गरेँ अनि अब तपाईँहरूले पनि अब त्यति तपाईँहरूलाई पनि समय दिन सकिनँ, घर परिवारलाई त्यति समय दिन सकिनँ, स्कुलै स्कुलै भने र अब आजदेखि म चाहिँ स्कुलबाट रिटायर हुँदैछु।
ठिकै छ, स्कुल काम बढ्दै जाओस्, झन् राम्रो देखिँदै जाओस्, त्यही त हो हामीले खोज्ने।
म चाहिँ यहीँकै स्थानीय भएको कारणले म स्कुलप्रति असाध्यै मेरो माया भएको कारणले चाहे सरहरूले बोलाउनु होला, चाहे व्यवस्थापन समितिले बोलाउला नबोलाउला, तर म त्यहाँ स्कुल छिर्नेछु अनि स्कुलमा आफ्नो अरू गतिविधि त्यहाँको सबै हेर्नेछु र केही सल्लाह सुझावहरू दिनुपर्ने भए दिनेछु। म त्यति चाहिँ स्कुलप्रति ट्याक्कै अरू सरहरू जसरी म चाहिँ ब्याक हुने छैन जस्तो लाग्छ मलाई। सधैँ यहाँबाट 8:30 बजे हिँड्थेँ, त्यहाँका आसपासका सरहरूभन्दा पनि म छिटो त्यहाँ स्कुल पुग्थेँ। मैले बुवालाई पनि अब त्यति खासै मेरो बुवा रोगी हुनु भएन, सामान्य कहिलेकाहीँ पेटसेट दुख्ने, कहिलेकाहीँ ज्वरो आउने, कहिले त्यो लाग्ने, तर म औषधिको व्यवस्थापन गर्ने, औषधि खुवाउने अनि त्यसपछि बा म यस्तो काम, बाले पनि कहिल्यै मलाई नजा स्कुल जानुहुन्न भनेर कहिल्यै पनि भन्नु भएन। सबभन्दा र मेरो बुढीले पनि सधैँभरि टाइममै स्कुल पठाउनेमा उनको पनि हात छ, चाहे त्यो टाइममा खाना खुवाउने कुराहरू होस् होइन, सबै कुराहरूमा मेरो बुढीको पनि धेरै हात छ।
जतिखेर पनि खटेर हो लाग्ने त, जुन स्कुलमा पनि त्यस्तै हो। हेर्नुहोस्, 8 बजे हिँड्न खोज्नुहुन्थ्यो, हिँड्जानुहुन्थ्यो। म 8 बजे पनि खाना तयार बनाइदिन्थेँ। स्कुल भनेपछि धेरै नै माया गर्छ। 90 वर्ष बुवा बिरामी हुनुभयो, अलि त गाह्रो भएको छ बुवालाई भनेपछि पनि रगैजा जानुहुन्थ्यो, रगैजा गएर आउनुहुन्थ्यो। अनि विद्यार्थीसँग औषधि पठाइदिनुहुन्थ्यो। औषधि पठाइदिएर मैले ल औषधि पठाइदिएछ है बुढी, खाना औषधि खुवाएँ बुवालाई भन्ने गर्नुहुन्थ्यो। फोन गर्नुहुन्थ्यो, गर्थ्यो। घरमा आउन टाइम दिन सक्नु भएन कि उहाँले, अनि त्यसरी खट्नुभयो उहाँ फेरि।
शिक्षक नै संसारको निर्माता हो। बाबुआमाले त सन्तानलाई केवल जन्म मात्र दिने हो। संसारमा आएको त्यो नवीन मानव जीवलाई गुण, सिप र ज्ञान गुणका अनेक विशेषताहरूले सिकाउने काम त केवल गुरुले मात्र गर्न सक्छन्। 40 वर्षको दौरानमा गोबिन्द सरले हजारौं विद्यार्थीहरूलाई यस्तै सिकाउनु भयो। आजदेखि अब विद्यार्थीहरूले उहाँको अक्षरहरू न सेतो पाटीमा नै देख्न पाउनेछन्, न उहाँको आवाज नै कक्षा कोठामा गुन्जिनेछ, न उहाँका पाइलाहरू कक्षा कोठामा दौडिन्छन्, न उहाँको हातमा हाजिर रजिस्टर र मार्कर नै हुनेछ।
क्लास लिने अन्तिम दिन आज र मेरा अब अरू कार्यले त तपाईँहरूसँग भेट भइरहेको छ मेरो, तर क्लासमा यसरी चाहिँ पढाउने भनेको आज चाहिँ अन्तिम दिन हो। र तपाईँहरू सबैलाई मैले कहिलेकाहीँ गाली गरेँ होला, कहिलेकाहीँ हप्काएँ होला, त्यो विशेष त मेरो स्वार्थको लागि होइन, हजुरहरू नै राम्रो बन्नुहोला, राम्रो चाहिँ तपाईँहरूको भविष्य राम्रो होला भनेर नै मैले त्यसरी तपाईँहरूलाई कहिलेकाहीँ गाली गर्ने, सम्झाउने गरेँ।
म त भर्खरै आयो, अब एटमा आएको थिएँ, एटदेखि अब नाइनमा आएँ, त्यही 2 वर्ष पढाउनु भयो। राम्रै हुनुहुन्थ्यो, राम्रो पढाउनुहुन्थ्यो है। अब यति राम्रो सर विद्यालयबाट जाँदा कसलाई पो राम्रो लाग्छ र है। हामीलाई राम्रै गर्नुभयो अहिलेसम्म, जे पनि भन्नुभयो हाम्रै लागि भन्नुभयो है।
मलाई चाहिँ 2 कक्षादेखि आज 9 क्लाससम्म पढाउँदै आउनुभएको छ। राम्रै महसुस भइरहेछ। अब सानैदेखि मलाई राम्रैसँग पढाउनु भयो। समय समयमा हाम्रो स्कुलमा आएर विद्यार्थीलाई सम्झाउनु।
एउटा शिक्षक आफ्नो पेसामा आउँदा जसरी उसको हात रित्तो हुन्छ, पेसाबाट फर्केर जाँदा समेत रित्तै हुँदो रहेछ। दिउँसभरि पढाएर हातमा लागेको चक डस्टरको आलो धुलोमा विदाई भएर जानु पर्दा उहाँको मन निकै भारी छ। करिब 40 वर्ष अहर्निश काम गरेर सरकारको नियमको परिधिमा बाँधिएर काम गर्न नसक्ने भनी अवकाश गरिए पनि उहाँमा हामी युवा अवस्थाका शिक्षकको भन्दा कुनै मानेमा कम जोस भन्ने छैन। उहाँलाई आज आफू रिटायर हुँदैछु भन्ने थाहा छ, तर पनि यो विद्यालयलाई नमुना बनाउने अझै सपना मनमा रहेको छ। कुनै किसिमको भावभङ्गी नबिगारिकन आफूलाई सुम्पिएको जिम्मेवारीलाई सतत निर्वाह गर्दै चरक्क आफ्नो सेवाबाट विदाई हुँदै गर्दा घर परिवार र विद्यालयलाई पनि नराम्रो लागेको छ।
विशाल सर, हजुरलाई अब हामीले यो सङ्घीय अनुदानमा यहाँ चाहिँ विज्ञान विषयको सङ्घीय अनुदानमा हजुरलाई नियुक्ति दिँदैछौँ र यो विद्यालय हजुरले देख्नु भएको छ, अझ योभन्दा पनि धेरै राम्रो बनाउनुहोला, धेरै चाहिँ विद्यार्थीको आकर्षण आफूतिर आकर्षण बढाउनुहोला र विद्यालयको उन्नति प्रगति गर्दै जानुहोला भन्ने मैले आशा राखेको छु र यो नियुक्ति पत्र बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् सर, धेरै धेरै धन्यवाद। मैले आफ्नो क्षमता, आफ्नो चाहिँ योग्यता र आफ्नो अनुभवले भ्याएसम्म हरसम्भव प्रयत्न गरेर विद्यार्थीहरूको शैक्षणिक गतिविधिमा सुधार ल्याउनको लागि एकदमै राम्रोसँग प्रयत्न गर्नेछु। सँग धेरै समयसम्म सहकार्य गर्न पाइएन। आज नै म आएको त्यति धेरै दिन भएको छैन, करिब 2 हप्ता जति चाहिँ भयो। यो अवधिमा मैले सरलाई नजिकबाट जति बुझेँ, उहाँ एकदमै सकारात्मक ऊर्जावान व्यक्तित्व हुनुहुन्छ। यो उमेरमा पनि उहाँले चाहिँ एकदमै सक्रियताका साथ आफ्नो भूमिका, आफ्नो प्रको भूमिकालाई निर्वाह गर्नुभएको छ। उहाँले विद्यार्थी लगायत सम्पूर्ण स्टाफहरू, शिक्षक साथीहरू सबैलाई प्रेरित गर्ने काम गर्नुभएको छ। यसबाट म एकदमै उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ अनुसरणीय व्यक्ति हुनुहुन्छ। अब उहाँको सेवानिवृत्त जीवन सुखमय बनोस्। उहाँबाट लिन सक्ने प्रेरणाहरू हामीले पक्कै पनि लिनेछौँ, ग्रहण गर्नेछौँ र विद्यालयको सर्वाङ्गीण हितको लागि हामीहरू पक्कै पनि त्यो बाटो अवलम्बन गर्नेछौँ भन्दै उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद र आगामी दिनको सुखद दिनहरूको कामना गर्दै।
आजको दिनदेखि हाम्रो हेड सर आफ्नो अध्ययन अध्यापन कार्यलाई विश्राम मारेर यो हाम्रो शैक्षिक संस्थाबाट निर्वृत्तिकरण भएर जाँदै हुनुहुन्छ। पक्कै पनि मिलनको दिनहरू खुसियाली हुन्छ भने बिछोडको दिनहरू त्यति राम्रो मानिँदैन। आजबाट हामी उहाँसँग यस विद्यालयमा सामूहिक रूपमा सहकार्य गरेर जाने अवस्था हुँदैन। उहाँले आफ्नो अध्यापन कार्यलाई नेपाल सरकारको नियमअनुसार आजदेखि निवृत्तिकरण भएर जाँदै हुनुहुन्छ र विगत लामो वर्ष लामो समयदेखि उहाँसँग हामी सहकार्य गऱ्यौँ र उहाँ एकदमै डेडिकेटेड पर्सन हुनुहुन्थ्यो।
इमान्दार हुनुहुन्थ्यो र समयको ख्याल गर्नुहुन्थ्यो र हामीलाई बेला बेलामा हामीलाई उत्प्रेरणा दिने काम गर्नुहुन्थ्यो र हामी पनि उहाँको मार्गदर्शनलाई शिरोधार्य गरेर आफ्नो अध्यापन कार्यलाई अगाडि बढाउँदै ल्याएका थियौँ। आजदेखि अब उहाँ हामीसँग हुनुहुन्न र हामीले बेला बखतमा उहाँलाई भेट्यौँ भने उहाँसँग लिने जति पनि फिडब्याकहरू छन् त्यो लिने नै छौँ। सुखमय बितोस् र देश र समाजको लागि उहाँले आफ्नो तर्फबाट केही गर्न सक्नुहोस् भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु।
आजदेखि सर अब जाँदै हुनुहुन्छ। आजसम्म चाहिँ सरहरूसँग यस 77 सालदेखि आजसम्म सँगसँगै अब सहकार्य गर्दै आयो। परको पर भएर चाहिँ उहाँले दिनुपर्ने सल्लाह सुझावहरू, एउटा निर्देशनहरू दिनुभएको थियो। त्यही निर्देशनमा चाहिँ हामी हिँड्दै आयौँ। त्यसै गरेर सरले चाहिँ आफ्नो विद्यालयमा लाउनु पर्ने जति आफ्नो गर्न सक्नुपर्ने त्यहाँ चाहिँ सरले चाहिँ गर्नुभएको देखिन्छ भन्दा गर्नुभएको छ भनौँ। उहाँले चाहिँ खेलकुदमा, त्यसै गरेर विद्यालयको भौतिक संरचनाहरूमा पनि धेरै आफूले सक्दो चाहिँ प्रयास गरेर केही रूपमा चाहिँ पहिलेको भन्दा चाहिँ परिवर्तन चाहिँ भएको छ। विद्यार्थीहरूलाई चाहिँ प्रत्येक वर्ष नयाँ विद्यार्थीहरूलाई चाहिँ आफ्नो व्यक्तिगत खर्चबाट चाहिँ पोसाकहरू वितरण गर्ने देखि लिएर विद्यालयमा गर्नुपर्ने आफ्नो तर्फबाट गर्न सक्ने जति उहाँले चाहिँ व्यक्तिगत खर्चबाट पनि विद्यालयमा चाहिँ त्यस्तो खालको सहयोग चाहिँ गरिराख्नु भएको छ। मिलनभन्दा त बिछोड नराम्रो नै हो होइन, स्वाभाविक रूपमा हो। अब सरले चाहिँ जो हामीलाई देखाइरहनु भएको बाटो थियो, जति सहज रूपमा हामीलाई यहाँ विद्यालयमा वातावरण सिर्जना गर्नुभएको थियो नि, त्यसमा चाहिँ अलिकति सर जाँदै गर्दा चाहिँ हामी सबैलाई अलिकति असहज महसुस पनि भएको हो।
हामी सबै अनुजका दिल र दिमागमा आदर्श शिक्षकको अमिट छाप छोड्न सफल गोबिन्द सरलाई फेरि पनि नमन। के ठेगान हामी शिक्षण सेवाको अन्तिम क्षणमा उहाँ जस्तो हुन सकौँला या नसकौँला, तर उहाँले देखाएको बाटोहरूलाई सदैव हामीले आत्मसात गर्दै उहाँलाई सम्मान गर्नु हाम्रो कर्तव्य र धर्म हो।